यहाँलाई हार्दिक स्वागत छ समर्पण मिडियामा। यो एउटा विशेष अन्तर्वार्ताका साथमा तपाईँ समक्ष आएका छौँ। धनगढीको फाप्ला खेल मैदानमा हामी जोडिँदै गर्दाखेरि हामीले आज नेपाल प्रिमियर लिगको सिजन पहिलो र दोस्रोमा सहभागी हुनुभएका एउटा खेलाडी जसले सुदूरपश्चिम प्रदेशबाट पनि लामो समयदेखि घरेलु क्रिकेट खेलिरहनु भएको छ, दिपक बोहरा मसँग जोडिनु भएको छ। दिपकले समग्रतामा एनपिएलको अनुभव कस्तो रह्यो, आगामी दिनमा क्रिकेटको माहौल आफ्नो जीवनका लागि कसरी अगाडि बढाइरहनु भएको छ भन्ने बारेमा आज म सोध्नेछु। ढिला नगरी दिपकलाई स्वागत गर्न चाहन्छु। दिपक, स्वागत छ।
नमस्ते।
अब नेपाल प्रिमियर लिगका दुईवटा संस्करण, पहिलो संस्करणमा यहाँले विराटनगरबाट खेल्नुभयो, यसपटक चाहिँ सुदूरपश्चिम रोयल्सबाट खेल्नुभयो। धनगढीमा चाहिँ SPA little flower pride league खेल्न यहाँ आउनुभएको छ होइन। पछिल्लो समय कसरी बितिरहेको छ दिनचर्या?
एकदमै राम्रो भनौँ, हजुरले अब यहाँ जोड्नु हो त्यसको लागि धन्यवाद भन्न चाहन्छु होइन। एनपिएल खेलिसकेपछि अब यस्तो यहाँको लोकल लिगहरू भनौँ भनेको धेरै राम्रो होइन। त्यहाँ खेलेर आएर अब हामीलाई धेरै म्याचहरू पाउन होइन, यसरी बिजी भइराख्यो भने हामी जस्तो प्लेयरहरूलाई धेरै चान्सहरू पाउँछ। त्यसले गर्दा हामीले देखाउने चान्स अब यो लगत्तै तपाईँले भनौँ न क्षेत्रीय गेमहरू आउला, यसो राम्रो पर्फर्मेन्स भयो भने गरिराख्यो भने उता नि असर परिरहेको हुन्छ। यस्तो भइराख्यो भने धेरै राम्रो गरिराख्नुपर्छ। अनि सुनिरहेको छु यसपछि केपिएल पनि हुन्छ भन्ने सुनेको थिएँ, धेरै राम्रो यस्तो भइराख्नुपर्छ।
अब नेपाल प्रिमियर लिगमा सुरुमा त्यताबाट जान्छु, त्यसपछि बिस्तारै तपाईँलाई यहाँ पनि जोड्छु होइन।
हजुर।
यसपटक यहाँले तिनवटा खेल लिग चरणमा खेल्नुभयो, त्यसपछि क्वार्टर फाइनल र फाइनलमा खेल्नुभयो होइन। ओभरअल्ली ट्रफी सुदूरपश्चिममा आउन सकेन, तर फाइनलसम्म तपाईँहरूको टिम दुई पटक पुगेको छ होइन। कस्तो रह्यो नेपाल प्रिमियर लिगमा यहाँको अनुभव?
सबभन्दा पहिला त अब त्यो स्टेजमा खेल्नु नै ठुलो कुरा हो। अब त्यो टिमको पार्ट हुनु नै ठुलो कुरा भन्न चाहन्छु। त्यत्रो ठुल्ठुलो प्लेयरहरू हुन्छ, हामीले ड्रेसिङ रुमहरू सेयर गर्न पाएँ होइन, तिनीहरूबाट धेरै कुराहरू सिक्यो। अब गेम सेन्सहरू, गेम कसरी लानुपर्छ, कसरी खेल्नुपर्छ होइन, त्यही ठुलो कुरा हो। अनि त्यसपछि त्यो टिमको पार्ट हुन पाएँ, त्यस्तो ठुलो फ्रेन्चाइज, त्यसको लागि thank you भन्न चाहन्छु रोयल्स फ्यामिली सबैलाई होइन। एकदमै राम्रो, खुसी लाग्यो, सबै दाइहरूसँग धेरै कुरा सेयर भयो। यस्तै अपर्च्युनिटीहरू पाइराख्यो भने सबै प्लेयर हाम्रो लोकल केटाहरूले धेरै चान्स पाए योपालि होइन, एकदमै राम्रो भयो भनौँ।
तपाईँको लागि व्यक्तिगत रूपमा स्पेसल चाहिँ नेपाल प्रिमियर लिगको जर्नीमा यो चाहिँ स्पेसल भयो मेरो लागि भन्ने कुरा के भयो त खास?
त्यो चाहिँ अब आफ्नो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ खासै त्यस्तो केही भएन होइन। तर हामी त्यस्तो अब क्रिस लिन जस्तो प्लेयरसँग खेल्न पाउँदा, ड्रेसिङ रुम सेयर गर्न पाउँदा होइन, प्लेइङमा पर्न पाउँदा त्यो चाहिँ अब एकदमै राम्रो, मतलब एकदमै धेरै खुसीको क्षण जस्तो फिल भयो।
उहाँहरूको जस्तो के इन्टेन्सन हुन्थ्यो, उहाँहरूले म्याचलाई कसरी चाहिँ हेर्थे अथवा तपाईँले के सिक्नुभयो त खासमा उहाँहरूबाट?
त्यस्तो अब हामी र उनीहरूमा त्यत्रो धेरै डिफ्रेन्ट त त्यस्तो खासै केही लागेन होइन। अब उनीहरूले अब भन्थे भने उनीहरू सबै कुरा मलाई लागेको चाहिँ माइन्डसेटको भन्थे उनीहरू होइन। अब हाम्रो माइन्डसेट के हुन्छ, उनीहरूको माइन्डसेट के हुन्छ, त्योमा डिपेन्ड पर्छ। उनीहरू गएर इन्जोय गर्छन्, मतलब उनीहरू भन्थे कि हामी खेल्छौँ, इन्जोय गर्छौँ, त्यस्तो म्याच प्रेसर लिन्नौँ होइन, म्याचलाई कसरी लाने हो अब त्यो अटोमेटिक गेममा गइसकेपछि आफै भइहाल्छ भन्थेन। तर हामीमा अलिकति के हुन्छ भनेपछि धेरै म्याच पनि खेलेका हुन्नौँ, त्यसले गर्दा पनि होला कि अलिकति प्रेसर हुने होइन। अब एक म्याच खेलिरहेछौँ भनेपछि अर्को म्याचमा कस्तो हुने हो त्यो अर्कोको लागि सोच्ने क्या। अब त्यस्तो सबभन्दा धेरै ठुलो कुरो त माइन्डसेटै भनौँ, माइन्डसेटले गर्दा पनि धेरै फरक पर्ने रहेछ।
उनीहरू एकदमै चाहिँ पोजिटिभ हुने, एकदमै कन्फिडेन्स उनीहरूको एकदमै राम्रो हुने देखियो।
त्यही हो, उनीहरूको अब कन्फिडेन्टहरू अब त्यत्रो लिगहरू खेल्सक्यो होइन, अब त्यो स्टेजमा खेल्दा हुन्छ उनीहरूलाई त केही त्यस्तो प्रेसरै फिल नहुने क्या। हामीलाई अलिकति प्रेसर पनि भन्दा नि अब नहौँ भन्दा नि अब ग्राउन्डमा छिर्सकेपछि अलिकति गेम खेलेको नहुनेले हो कि धेरै गेमहरू नखेलेको, त्यसले गर्दा नि अलिकति प्रेसर फिल पनि हुने। अनि त्यसपछि अर्को म्याच अगाडि आउने म्याचहरूको लागि त्यो सिचुएसनले गर्दा त्यस्तो हुन्थ्यो।
नतिजाका हिसाबले भन्ने हो भने 6वटा म्याचमा हामीले एकदमै कम्फर्टेबल जित निकाल्यौँ होइन। त्यसपछि चाहिँ लिग चरणको अन्तिम म्याचमा हामीले पराजित हुनु पर्यो होइन विराटनगरसँग। त्यसपछि फेरि हामी फाइनलमा लुम्बिनी लायन्ससँग हार्न पुग्यौँ। के देख्नुभयो यसपटक फाइनलमा त्यो किसिमको कमजोर खेल्ला सुदूरपश्चिमले? तपाईँ फाइनलको स्क्वाडभित्र पनि हुनुहुन्थ्यो होइन, कसरी बिग्रियो खासमा फाइनलको खेल?
अब राम्रै भइरहेको थियो टुर्नामेन्ट होइन, पुरै अब सबै धेरै राम्रो खेलेको थियो, टिमले नै राम्रो खेलेको थियो। अब फाइनलमा अलिकति अब त्यही हो, गेम हो, केही भन्न सकिएन। अनि अलिकति हाम्रो स्टार्टैबाट त्यस बिग्रिहाल्यो होइन। त्यो गर्दा गर्दै अब कसैले राम्रो चलेनन् भनौँ न, अब ब्याड लक भनौँ कि के भनौँ, राम्रो लास्ट टाइम पनि राम्रो खेल्दा खेल्दै फाइनल मात्रै जित्न सकेन, योपालि पनि त्यस्तै भयो। टिमले त धेरै राम्रो खेलेकै हो, अब फाइनलमा अलिकति अनलक्की पनि भयौँ अनि पर्फर्मेन्स पनि कसैको फाइनलमा भएन, कोही चलेन, त्यसले गर्दा नि अलिकति हार्न पुग्यौँ भनौँ।
त्यो दिनको टसले कतिको म्याटर गर्यो दिपक? तपाईँले टियुमा प्रधानमन्त्री कप पनि खेलेर आइसक्नु भएको छ, त्यत्रो दिन अघिल्लो संस्करण पनि खेल्नुभयो, यसपटक पनि खेल्नुभयो होइन, टसले कतिको मद्दत गर्यो त्यो दिनको चाहिँ, अथवा तपाईँलाई घाटा भयो फाइनलको दिनको टसले?
टस भन्दा नि टस त हामीले नै जितेको थियौँ मेबी, मलाई जहाँसम्म लाग्छ होइन। अब फाइनल टसले त त्यस्तो केही इफेक्ट त परेन होइन। अब त्यही हो, अब म्याचमा अब कुनै दिन दिन हुन्छ, कुनै दिन हुँदैन, अब लकले पनि धेरै फरक।
मैले भन्न खोजेँ टस जितेर तपाईँले फाइनलको दिनमा ब्याटिङ लिनुभयो होइन, त्यो दिन अब प्रेसरको म्याचमा ब्याटिङ लिनु कतिको राम्रो थियो अथवा थिएन? पछि तपाईँको छलफल भयो कि टिममा के कारणले हारका कारणहरूमा के के कारणहरू भयो भन्न खोजेँ?
होइन, त्यस्तो के पनि थिएन त्यस्तो। अब त्यो टस त अब एउटा पार्ट मात्रै हो होइन। अब जे गरे नि अब हामीले राम्रो क्रिकेट खेल्ने ट्राई गरेको थियौँ, अब राम्रो भएन, त्यसले गर्दा नि हार्यौँ। त्यस्तो अब त्यो दोष भन्दा नि त्यही हो, फाइनलमा अब पर्फर्मेन्स राम्रो भएको भए सब कोही चलेको भए जितिहाल्थ्यौँ, कोही चलेनन्, अनि त्यसले गर्दा चाहिँ हार्न पुग्यौँ।
अब अघिल्लो सिजनमा विराटनगरबाट खेल्नुभयो, यसपटक सुदूरपश्चिम रोयल। खासमा पहिलो संस्करणभन्दा दोस्रो संस्करण तपाईँका लागि अथवा समग्र नेपाली क्रिकेटका लागि पहिलोपटक फ्लड लाइटमा खेलिरहनु भएको छ, तपाईँका लागि त सायद पहिलोचोटि फ्लड लाइट हो जस्तो लाग्छ। इन्टरनेसनल म्याचमा पनि तपाईँले अन्डर 19मा फ्लड लाइटमा खेल्न पाउनु भएको थिएन होइन, कस्तो रह्यो त्यो फ्लड लाइट, त्यो क्राउड, दर्शकमा त्यो माहौल कस्तो भयो?
एकदमै एक्साइटेड थियो पहिलादेखि नै, अब खेल्न पाउँछ त्यत्रो होइन, नेपालमा अहिलेसम्म थिएन नि त, पहिलोचोटि खेल्न पाउँदाखेरि पहिल्यैदेखि अब एक्साइटेड भएर खेलिरहेको थियौँ। अब अलिकति नखेलेको हुनाले अलि अब फिल्डिङहरू गर्दा अलि गाह्रो फिल हुने जस्तो फिल भयो मलाई चाहिँ। मलाई लगायत अब धेरै जसो साथीहरूलाई सोद्धा नि त्यस्तै भन्यो कि अब अलि सिनियर दाइहरूलाई पनि सोद्धा नि फिल्डिङमा अलिक गाह्रै हुन्छ पहिला पहिला खेल्दाखेरि भन्नुभयो होइन। अनि खेल्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो होइन। त्यो क्षण अब नेपालको अब हिस्टोरीमा होइन पहिलोचोटि एकदमै राम्रो फिल भयो भनौँ।
अब प्रधानमन्त्री कपको छनौट, क्षेत्रीय छनौटहरू पनि तयारीमा छ होइन, क्यानले क्यालेन्डर सार्वजनिक गरिसकेको छ, त्यसको लागि कतिको तयारी छ तपाईँको?
तयारी त अब जहिले भइरहेको छ भनौँ, जहिले तयारीमै हो र अब त्यही हो, इन लास्टमा पर्फर्मेन्स म्याटर गर्छ। चल्ला यहाँ अब लोकल लिग टुर्नामेन्टहरू पनि खेलिरहेको छौँ, अब यहाँ पनि अब खेलिराख्यो भने सजिलै हुन्छ, प्र्याक्टिसमा त छौँ, रेगुलरै छौँ भनौँ।
कतिको टफ छ अब टिम सुदूरपश्चिमबाट 15 भित्र हटाउनको लागि तपाईँ आफूले आफूलाई कति मार्क दिनुहुन्छ, कस्तो छ माहौल अब तपाईँको आफ्नो मेन्टालिटी कस्तो बनाउनु?
ठिक छ, अब अहिले त धेरै राम्रो छ, यो सुदूरपश्चिममा नि कम्पिटिसनहरू धेरै बढिसक्यो अहिले त, पहिला जस्तो छैन। अहिले तपाईँको जुनियर केटाहरूदेखि लिएर हामी अब जे होस् 3-4 सालदेखि खेलिरहेको छौँ, हाम्रो पनि अहिले कम्पिटिसन धेरै बढिसकेको छ। अब पर्फर्मेन्स हो, पर्फर्मेन्स गऱ्यो भने जब पनि जान्छ, अब त्यो ठुलो कुरो भएन होइन। अब राम्रो गर्नु पऱ्यो, राम्रो क्रिकेट खेल्नु पऱ्यो, अब त्यही हो, टिममा अब पर्ने नपर्ने हाम्रो हातमा हुन्न, अब राम्रो गर्नु पऱ्यो, त्यही हो।
तपाईँको क्रिकेट करियर हेर्ने हो भने पछिल्लो 5-7 वर्ष रेगुलर खेलिरहनु भएको छ होइन, 5-7 के अलिक बढी नै भइसक्यो होइन।
हजुर।
अब अन्डर 19 तपाईँले चाहिँ वर्ल्ड कप पनि खेलेर आउनुभयो, एसिया कपमा पनि कहीँ न कहीँ पार्ट हुनुभयो, नेपाल प्रिमियर लिग पनि खेलिरहनु भएको छ। अब के हो अब क्रिकेटको जर्नी, किनकि अब नेपालको जर्सीको लागि प्रतिस्पर्धा त्यही किसिमको छ टिममा। आजले यहाँले हेर्नुभयो अघिल्लो पटकको 24बाट चाहिँ 15 निकाल्नको लागि कति सहज भयो सेलेक्टरलाई होइन, अब कसरी अगाडि बढाउँदै हुन्छ आफ्नो क्रिकेट जर्नीमा?
त्यही हो, अब अलि मेहनत चाहिँ गरिरहेकै छौँ भनौँ, मेहनतले मात्र नभएर त्यही पर्फर्मेन्स दिनुपर्छ होइन। अब अलि त्यो पहिलाभन्दा टफ भइरह अहिले, अब डोमेस्टिक टुर्नामेन्टहरू भइरहन्, अब पिएम कपलाई हेरौँ न, लगत्तै पिएम कप आइरह, यसमा अब त्यही हो, यो राम्रो गरेर त्यो अगाडिको लागि सोचिरहेछौँ। अब रिजल्ट हेरौँ कस्तो हुन्छ।
अहिले कहाँ सिकिरहनु भएको छ क्रिकेट, खासमा कहाँ प्र्याक्टिस गरिरहनु भएको छ?
म चाहिँ अहिले भर्खरै एनपिएल सकेको थियो, अनि अहिले अलिकति काठमाडौँमै गरेँ, धेरै चाहिँ गरेन, उता इन्डो पनि खेल्न गएको थिएँ, इन्डो नेपाल चितवन भएको थियो, त्यहाँ चाहिँ खेल्न गएको थिएँ। अनि त्यसपछि लगत्तै धेरै टाइम भएन, एक हप्ता जति भयो। अहिले खासै यहीँतिर थिएँ भनौँ, अहिले यहीँ टुर्नामेन्ट खेल्नै आएँ।
घर परिवारमा माहौल कस्तो छ? अब अन्त्यतिर छु, घर परिवारमा के भनिरहनु भएको छ दिपक, कस्तो खालको माहौल छ तपाईँको लागि, कतिको पोजिटिभ हुनुहुन्छ घर परिवारको मान्छेहरू?
अब त्यही हो, अब एक एउटा क्रिकेटर भइसकेपछि अब राम्रो गरेर राख्यो भने चाहिँ सबै अब ठिकै हुन्छ, घर परिवारदेखि लिएर यताउता छरछिमेकी सबै अब ठिकै भन्छन् होइन। अब भएन भने चाहिँ अलिकति अब प्रेसरको अब के गर्ने होला, त्यो माइन्डसेटहरू भइरहेको छ हुन त, तर अहिले ठिकै छ, त्यस्तो केही छैन। लास्ट 2-3 सालदेखि अब ठिकै भइरहेको छ भनौँ। अब जुन मेहनत गरिरहेको हुन्थ्यो त्यसले गर्दा चाहिँ अलिकति रिजल्ट आइरह भनौँ। अब अगाडि अब राम्रो हुँदै गयो भने चाहिँ अब नेपाल त्यही हो, अब सबैको सपना भनेको त्यही नेपाल टिम खेल्ने नै हो, त्यही हो भनौँ।
विश्वकपमा हामी तेस्रो पटक यसपटक मुम्बईमा हाम्रा चारवटै खेलहरू छन्, हामी सहभागी भइरहेका छौँ होइन। तपाईँ एज अ प्लेयर राम्रो क्रिकेट बुझेको मान्छे, यसपटक हामी राम्रो टिमसँग खेल्दैछौँ, इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र अलिकति कमजोर भनेको इटली मात्रै हो हाम्रो पोलमा होइन।
हजुर
कसरी हेर्नु भएको छ यसपटक हामी सुपर एटमा पुग्ने सम्भावना कतिको छ?
ठिक छ, हाम्रो नि अब धेरै राम्रो अहिले राम्रो क्रिकेट खेलिरहेको छ नेपालले नि। अब उनीहरू राम्रो छन् आफ्नो ठाउँमा, ठिक छ उनीहरू राम्रो, तर नेपाल पनि राम्रो क्रिकेट खेल् लास्ट हेर्ने हो भने 2-3 सालदेखि एकदम राम्रो खेलिरहेको छ। अहिले लगत्तै तपाईँको वेस्ट इन्डिजसँग सिरिजमा नि नेपालले धेरै राम्रो गरेर जित्यो, त्यही नै ठुलो कुरा हो। अब त्यो स्टेजमा गएर खेल्नै ठुलो कुरा हो नेपालको लागि होइन। अनि त्यसपछि अहिले त्यहाँ गएर पर्फर्मेन्स राम्रो गऱ्यो भने जसलाई नै हराउन सक्छ, त्यो ठुलो सानो टिम भन्दा नि अब क्रिकेट राम्रो खेल्नु पऱ्यो, त्यहाँ गएर हराउन सक्छ।
मुम्बईलाई खास गरेर ब्याटिङ त्यो अब वानखेडेलाई अझ स्पेसल्ली ब्याटिङ फ्रेन्डली पिच भन्छ, धेरै रन हुन्छ त्यहाँ, 180 T20 हामीले देखाएको छौँ, 230हरू पनि रन बनेको छ होइन। हाम्रा लागि चाहिँ नेपालका लागि तपाईँको अनुमानले के फ्याक्टर यो खेलाडीले चाहिँ खतरा गर्न सक्छ, किनकि तपाईँले ब्याटिङ हेर्दै गर्दाखेरि यो चाहिँ राम्रो बन्न सक्छ भन्नेमा तपाईँले कसलाई आकलन गर्न सक्नुहुन्छ?
अहिले अब सबै राम्रै गरिराख्नु गर्न त, तर मलाई लाग्छ भुर्तेल दाई र दिप्पी दाई चाहिँ बेस्ट पर्फर्मेन्स दिन सक्छन् मेबी, मलाई चाहिँ त्यो फिल हुन्छ।
शेर मल्लको प्लेइङमा पर्ने सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ? साथी पनि हो तपाईँकै, हाम्रै प्रदेशको भाइ पनि छ, पहिलोपटक वर्ल्ड कपमा स्क्वाडमा सिधै उसले जम्प गरेको छ होइन, कसरी हेर्नु भएको छ? त्यता पनि जोडौँ न शेरलाई जम्प हुँदै गर्दाखेरि।
शेर दाई त सबभन्दा पहिला त कङ्ग्रेचुलेसन भन्न चाहन्छु। शेर दाई हामी सँगै खेल्ने, अब जे होस् धेरै 3-4 सालदेखि सँगै खेलिरहेको छौँ। अहिले अब नेपाल टिममा पर्नुभयो होइन, धेरै मिहिनेत गर्नुभएको थियो दाइले पनि लास्ट 4-5 सालदेखि। अब राम्रो पर्फर्म गर्दा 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 लास्टमा रिजल्ट पाउनुभयो, यत्रो ठुलो स्टेजमा खेल्न पाउनु भएको, टिमको हिस्सा हुनुभएको छ, त्यही ठुलो कुरा हो। अब खेल्न पाउनु नपाउनु होइन, अब म्यानेजमेन्टको काम हो, त्यो हामीले भन्न सक्दैनौँ होइन। तर पायो भने राम्रो गर्छन् होला जस्तो फिल हुन्छ, किनभने त्यो जो अहिले जहाँ पनि हेर्ने हो भने एउटा रिस्टी स्पिनरलाई धेरै मद्दत पुगिरहेको हुन्छ। झन् इन्डियामा त अलिकति केही नभए नि अलिकति स्पिन ट्र्याक त हुन्छ नै हुन्छ, त्यसले गर्दा नि जे होस् राम्रै गर्लान् जहाँसम्म लाग्छ अब चान्स पायो भने।
हुन्छ दिपक, यहाँको क्रिकेट यात्रा एकदमै राम्रो रहोस्, तपाईँ अनुशासित खेलाडी मध्येमा पनि पर्नुहुन्छ होइन। अब पिएम कप लगायत अन्यमा पनि यहाँको प्रदर्शन राम्रो रहोस्। हामीसँग छोटो समय दिनुभयो, यहाँसँग केही कुराकानी गऱ्यौँ, समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्।